अनि मौजदात समायोजनबाट चाहिँ खास गरी हामीले चाहिँ कार्यालयमा कुनै किसिमबाट गलत प्रविष्टि भएका मौजदातहरूको चाहिँ समायोजन गर्नुपर्ने अवस्थामा चाहिँ कार्यालय प्रमुखबाट नियमअनुसार निर्णय गराएर हामीले चाहिँ मौजदात समायोजनको विशेषताको उपयोग गर्न सकिन्छ। यसमा हामीले यो मौजदात समायोजन गर्नुपर्ने अवस्थामा चाहिँ हामीले एड न्यू बटनमा क्लिक गरेर हामीले यो चाहिँ आवश्यकता अनुसारको विवरण हाल्छौँ। निर्णय कुन मितिमा निर्णय भएको हो, कुन निर्णय नम्बरहरू प्रविष्ट गर्छौँ, त्यसपछि निर्णय गर्ने पदाधिकारीको नाम राख्छौँ, अनि के कारणले चाहिँ समायोजन गर्नु परेको हो त्यसको चाहिँ विस्तृत विवरण चाहिँ हामीले खुलाउँछौँ। यो हामीले चाहिँ कार्यालय प्रमुखबाट निर्णय पनि गराउँछौँ र यो प्रणालीमा पनि त्यो कुन कारणले चाहिँ निर्णय समायोजन मौजदात समायोजन गर्नु परेको हो सोको विवरण खुलाएर हामीले चाहिँ यो मौजदात समायोजन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो सम्पत्तिको विवरण इन्ट्री गरिसके पश्चात हामीले चाहिँ समायोजन के समायोजन गर्नुपर्ने हो त्यसको विवरण चाहिँ यहाँ खुल्छ। त्यसपछि हामीले यसलाई एड गरेर सेभ गर्छौँ र यो सेभ गरेको कुरालाई कार्यालय प्रमुखबाट एप्रुभ गराइसके पछाडि हाम्रो मौजदात समायोजन भएर घटाउन अथवा बढाउन चाहेको परिणाम चाहिँ घट्ने अथवा बढ्ने चाहिँ हुन्छ। अब यो कागजात व्यवस्थापन ट्याबमा हेरौँ। कागजात व्यवस्थापन भनेको हामीले जिन्सी शाखामा काम गर्दाखेरि विभिन्न किसिमबाट प्राप्त हुने अभिलेखहरू जस्तै डिपिआरका अभिलेख भए, कार्यालयमा चाहिँ पुराना कागजातहरू चाहिँ स्क्यान गरेर राख्नुपर्ने अवस्थामा डिपिआरबाट प्राप्त गरेको डिपिआर रिपोर्टहरू चाहिँ दाखिला गरेर अभिलेख राख्नुपर्ने अवस्थामा वा अन्य कुनै प्रकारले चाहिँ जिन्सीसँग सम्बन्धित कागजातहरू चाहिँ प्रणालीमा चाहिँ अभिलेख राख्नुपर्ने अवस्थामा चाहिँ हामीले ती स्क्यान गरेर राखेका कागजातहरूलाई चाहिँ प्रणालीमा चाहिँ राख्न सक्छौँ। त्यसको लागि हामीले एड न्यू बटनमा क्लिक गरेर आवश्यकता अनुसार चाहिँ त्यो कुन कागजात चाहिँ हामीले अपलोड गर्दैछौँ त्यसको विस्तृत विवरणहरू चाहिँ यहाँ खुलाउनु पर्ने हुन्छ। त्यसको लागि कागजातको नाम, फाइलको नामहरू चाहिँ यहाँ खुलाउँछौँ। कुन किसिमको कागजात हो, अध्ययन प्रतिवेदन हो अथवा कानुनको मस्यौदा हो, डिपिआर हो, प्रकाशन हो, अन्य कागजात हो, यी सम्पूर्ण विवरणहरू हामीले छनौट गर्नुपर्ने हुन्छ। कुनै एउटा छनौट गरेर कार्यालयका कागजात छनौट गऱ्यो भने कुन चाहिँ क्षेत्रको हो, कुन कुन क्षेत्र अन्तर्गतको कागजात हो त्यो चाहिँ हामीले यहाँ छनौट गर्छौँ। त्यसपछि उपक्षेत्रहरू, स्टोरसँग, लेखासँग यी सम्पूर्ण छनौट गरेर हामीले चाहिँ त्यसको विशेष किबोर्ड पनि राख्न सक्छौँ। यदि यो सम्झिने अवस्थामा चाहिँ यो राख्न सकिन्छ। यसपछि हामीले कागजातको नाम, त्यो फाइलको नामहरू पनि हामीले यहाँ राख्छौँ। त्यसपछि त्यसको भर्जनहरू अपडेट गर्छौँ। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, ती सम्पूर्ण भर्जनको नाम समेत राखिसकेपछि हामी तयार मिति राख्छौँ। कुन मितिमा त्यो कागजात तयार भएको हो र कुन मितिमा अपलोड भएको हो, यी सम्पूर्ण विवरण राखिसकेपछि कागजातको प्रकार हामीले छान्छौँ। पिडिएफ हो कि वर्ड फर्मेटमा हामी अपलोड गर्दैछौँ सिस्टममा भन्ने कुरो यहाँ छानेर हामीले चाहिँ यहाँ फाइल अपलोड गर्छौँ। यो फाइल अपलोड गरिसके पछाडि यो चाहिँ प्रणालीमा यो फाइल अपलोड गरिसके पछाडि हामीले यसलाई चाहिँ सेभ गर्छौँ। यो सेभ गरेर कार्यालय प्रमुखबाट चाहिँ एप्रुभ भइसके पछाडि यो चाहिँ प्रणालीको यो सिस्टममा चाहिँ उपलब्ध हुन्छ र त्यो अपलोड भएको फाइललाई चाहिँ यहाँहरूले आवश्यकता अनुसार चाहिँ त्यसको प्रिन्ट गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ डाउनलोड गर्ने, प्रिन्ट गर्ने गर्न चाहिँ सक्नुहुन्छ। अब हामीले चाहिँ सम्पत्तिको पुनर्मूल्याङ्कन प्रविष्टिको बारेमा कुराकानी गरौँ। यो भनेको चाहिँ हामीले यसभन्दा अगाडिको पाँच प्रणालीमा जुन एक रुपियाँ मौजदात, एक रुपियाँ मूल्य राखेर जुन मौजदातहरू चाहिँ इन्ट्री गरिएको छ, त्यो इन्ट्री गरिएको मौजदातहरूको पुनर्मूल्याङ्कन गरी जुन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा भएको व्यवस्था अनुसार चाहिँ पुनर्मूल्याङ्कन गरी त्यो पुनर्मूल्याङ्कित रकमहरूलाई चाहिँ प्रणालीमा चाहिँ इन्ट्री गर्नको लागि यो फिल्डको व्यवस्था गरिएको छ। यसको लागि हामी एड न्यूमा क्लिक गर्छौँ। एड न्यूमा क्लिक गरिसकेपछि हामीले कुन चाहिँ सम्पत्तिको हामीले पुनर्मूल्याङ्कन गरेको रकम इन्ट्री गर्दैछौँ भन्ने कुरो खुलाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले यहाँ खर्च भएर जाने अथवा खर्च भएर नजाने जिन्सी सामग्रीको चाहिँ विवरण हामीले छान्छौँ। त्यसपछि हामीले कुन चाहिँ सम्पत्तिको मूल्याङ्कन भएको हो त्यसको चाहिँ हामीले यहाँ सम्पत्तिको नाम छान्नुपर्ने हुन्छ। अब मैले चाहिँ यहाँ दुई तले बसको पुनर्मूल्याङ्कन भएको विवरण छाने भने यहाँ चाहिँ त्यो पुनर्मूल्याङ्कन भएको सम्पत्तिको पुनर्मूल्याङ्कन गर्नुपर्ने सम्पत्तिको विवरण खुल्छ। हामीले यसभन्दा अगाडिको विवरणहरू चाहिँ एकदम स्पष्टसँग बुझ्नुपर्ने हुन्छ। यसभन्दा अगाडि चाहिँ दाखिला दर र दाखिला रकम कति छ त्यो चाहिँ हामीले यकिन गर्नुपर्ने हुन्छ। त्यसपछि अहिले पुनर्मूल्याङ्कन भएको रकम कति हो त्यो चाहिँ हेर्नुपर्ने हुन्छ र त्यसको फरक मात्रै हामीले यहाँ चाहिँ पुनर्मूल्याङ्कन भएको फरक रकम चाहिँ इन्ट्री गरेर हामीले सेभ गर्छौँ। यो सेभ भइसके पश्चात यो कार्यालय प्रमुखबाट स्वीकृत भयो भने हाम्रो चाहिँ पुनर्मूल्याङ्कन भएको रकम एड भएर सम्पत्तिको वास्तविक मूल्य चाहिँ खुलेर आउँछ। र यसमा चाहिँ धेरै कन्फ्युज हुनुपर्ने अवस्था छैन, किनभने यो चाहिँ यसभन्दा अगाडि प्रविष्ट भएका सम्पत्तिहरूको पुनर्मूल्याङ्कन गर्ने प्रयोजनको लागि मात्रै राखिएको हो र यो चाहिँ प्रविष्ट भइसकेको सम्पत्तिको पछिका आर्थिक वर्षहरूमा पनि पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्थामा चाहिँ हामीले यही ट्याबको चाहिँ प्रयोग गर्छौँ।
अब एजेन्सी ट्रान्सफरको बारेमा कुराकानी गर्दा एजेन्सी ट्रान्सफर भनेको चाहिँ हामी कुनै कारणवश कुनै कार्यालयमा रहेको कर्मचारी कुनै कारणवश कार्यालयबाट चाहिँ छुट्टिनुपर्ने अवस्थामा अथवा चाहिँ भनौँ सेवानिवृत्त भएको अवस्थामा अथवा चाहिँ ट्रान्सफर भएको अवस्थामा हामीले चाहिँ एजेन्सी ट्रान्सफर गर्छौँ। एजेन्सी ट्रान्सफरको लागि हामीले यहाँ आवश्यक विवरणहरू भर्नुपर्ने हुन्छ। कुन चाहिँ शाखाको कर्मचारी ट्रान्सफर गर्न थालेको हो र ट्रान्सफर गर्नुको कारण के हो त्यो समेत हामीले चाहिँ प्रणालीमा खुलाउँछौँ। स्थानान्तरणको प्रकार के हो, सेवानिवृत्त हो वा चाहिँ एजेन्सी स्थानान्तरण हो, यो चाहिँ खुलाउनु पर्ने हुन्छ। कुनै कर्मचारी सरुवा भएको अवस्थामा रमना पत्र दिँदाको अवस्थामा नै हामीले एजेन्सी ट्रान्सफर गरेर सम्बन्धित रमना दिएको कार्यालयमा चाहिँ पठायौँ भने यो रमनासहित कर्मचारी चाहिँ यो प्रणालीको चाहिँ युजर पनि सम्बन्धित कार्यालयमा चाहिँ पुगिसकेको हुन्छ। त्यही भएर हामीले यो विषयलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीले एजेन्सी स्थानान्तरण गर्दाखेरि त्यो जुन जुन कर्मचारीको चाहिँ स्थानान्तरण गर्दैछ त्यो कर्मचारीको बर बुझारत सम्बन्धी सम्पूर्ण कामहरू चाहिँ सम्पन्न भएको हुनुपर्ने हुन्छ। त्यो चाहिँ सरहरूले चाहिँ प्रणालीबाटै गर्नुपर्ने हुन्छ बर बुझारत पनि। र हामीले चाहिँ यो कुन कार्यालयमा चाहिँ एजेन्सी ट्रान्सफर गर्दैछौँ त्यो चाहिँ यहाँ खुलाएर यसलाई सेभ गरेर सम्बन्धित कार्यालय प्रमुखबाट एप्रुभ गऱ्यौँ भने चाहिँ यो चाहिँ एजेन्सी ट्रान्सफरको काम चाहिँ सम्पन्न हुन्छ। अनि माइग्रेट दाखिला मिलाउने भन्ने यहाँ एउटा ट्याब देख्न सक्नुहुन्छ। यो माइग्रेट दाखिला मिलाउने भन्ने चाहिँ अहिले जुन प्रयोग गर्दै आइरहेको पाम्स प्रणाली छ त्यो पाम्स प्रणालीमा भएका डेटाहरू चाहिँ यो पाम्स V2 प्रणालीमा माइग्रेट भइसके पछाडि त्यो पहिलाको प्रणालीमा भएको विवरण र अहिलेको प्रणालीमा भएको विवरणमा चाहिँ केही संशोधन थपघट गर्नुपर्ने अवस्थामा चाहिँ हामीले माइग्रेटेड दाखिला मिलाउने ट्याबबाट चाहिँ त्यो काम गर्न सकिन्छ। ल यसको लागि हाम्रो यहाँ हुन्छ।
यो माइग्रेटेड जुन अप्सन छ, माइग्रेटेड अप्सन भनेको तपाईँहरूलाई डाटा यहाँ तपाईँहरू अवस्थामा हेर्नुभयो भने fresh migration, modify migration, approve migration आउँछ। यो फ्रेस माइग्रेसन भनेको अब खर्च भएर नजाने सामान तपाईँको पुरानो पाउँसबाट भर्जन 2मा आउँदाखेरि यो आइराखेको हुन्छ। त्यो आइसकेपछि फ्रेस माइग्रेसन यहाँ देखिन्छ। अब तपाईँले जस्तो कुनै कार्यालयमा चाहिँ रेकर्ड राख्दाखेरि 20वटा मोटरसाइकल भनेर एकमुष्ट राखेको छ भने अब त्यसलाई यहाँ हामीले फरक फरक आइडी दिनु पऱ्यो भने त्यसलाई चाहिँ मोडिफाई माइग्रेसन गर्छौँ। पहिला एउटै दाखिला नम्बरमा आउँछ 20वटा मोटरसाइकल, अब मोडिफाई गरेर अब तपाईँले फरक फरक आइडी दिनुपर्छ, किनभने 20वटा मोटरसाइकल फरक फरक आइडी दिनुलाई मोडिफाई गरेर तपाईँले मोडिफाई हुन्छ। त्यस पछाडि एप्रुभ गरिसकेपछि यो कार्यालय प्रमुखमा पठाउनु पर्दैन, स्टोर किपरले नै एप्रुभ गरिसकेपछि के हुन्छ भने एप्रुभ माइग्रेट भइसकेपछि पुरानो जुन माइग्रेट गरेको एउटा दाखिला चाहिँ त्यो खारेज हुन्छ। अब 20वटा मोटरसाइकल छ भने 20वटा मोटरसाइकलको फरक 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 आइडी जेनेरेट भएर चाहिँ यो एप्रुभ हुन्छ। त्यो भएको हुनाले यो माइग्रेसन चाहिँ तपाईँहरूले डाटा अब 20 गतेसम्म हामीले माइग्रेट गर्दैछौँ, 10 गतेबाट सिस्टम पुरानो सिस्टम लक गरेर त्यो अवस्थामा चाहिँ यो यहाँ आएर बस्छ। त्यो सिस्टमहरू एउटा सिङ्गल आएछ भने केही समस्या भएन, पुरानोमा केही छ भने 10वटा मोटरसाइकल 20वटा ल्यापटप यस्तो आएको बेलामा त्यसलाई फरक फरक आइडी जेनेरेट गर्ने बेला यो स्टोर किपरकै आइडीबाट चाहिँ यहाँ गर्न मिल्छ र फ्रेस माइग्रेसन हेर्ने, त्यसलाई मोडिफाई गर्ने, त्यसपछि गएर यही आइडीबाट एप्रुभ गरिदिइसकेपछि 20वटा आइडी जेनेरेट हुन्छ र एप्रुभ हुन्छ। यसको लागि मात्रै यो ट्याब राखिएको छ। यहाँलाई मैले यति भने थप चाहिँ अब फेरि शङ्कर सरलाई नै अब सक्नु भएको भएछ, ठिक छ, तल जान्छु ल, तपाईँ गरिदिएर क्लोज गर्नु।